नमस्ते सबैजनामा। आजको भिडियोमा चाहिँ नेपालको ड्राइभिङ लाइसेन्सले जापानमा कार चलाउन मिल्छ कि मिल्दैन, अथवा नेपालको लाइसेन्स भयो भने फाइदा हुन्छ कि हुँदैन, जापानमै गएर सिक्ने हो कि, यो विषयमा जानकारी दिनेछु।
यो लाइसेन्स चाहिँ के नेपालको लाइसेन्सले पनि चलाउन मिल्छ नि जापान?
नेपालको लाइसेन्सले चाहिँ जापानमा गाडी चलाउन मिल्दैन कि इन्टरनेसनल लाइसेन्स हुनु पर्यो, इन्टरनेसनल ड्राइभिङ लाइसेन्स।
अँ।
अब हाम्रो जस्तो देशले इन्टरनेसनल ड्राइभिङ पर्मिट इस्यु गर्दैन।
उम्,
जापानमा चाहिँ कि जापानकै लाइसेन्स हुनु पर्यो कि इन्टरनेसनल ड्राइभिङ लाइसेन्स हुनु पर्यो।
अँ,
त्यही भएर नेपालको लाइसेन्सले चाहिँ चलाउन मिल्दैन।
उम्,
तर नेपालको लाइसेन्स छ भने फाइदा के हुन्छ भने यहाँ गाडी चलाउनलाई लाइसेन्स चाहिँ कन्भर्ट गर्न मिल्छ क्या। यहाँ चाहिँ जापानमा लाइसेन्स निकाल्ने प्रोसेस एकदमै लामो छ, एकदमै झन्झटिलो, एकदमै खर्चिलो, एकदमै टाइम लाग्ने हुन्छ। नेपालको लाइसेन्स छ भने चाहिँ त्योबाट बच्न सकिन्छ। जस्तै नेपालको लाइसेन्स छ भने अब यहाँ चाहिँ इक्जाम दिएर, ट्रायल दिएर, लिखित पनि हुन्छ, ट्रायल पनि हुन्छ, दुइटै दिएर पास भयो भने चाहिँ यहाँ निकाल्न सकिन्छ। त्यसको लागि चाहिँ धेरै खर्च लाग्दैन, त्यसको लागि चाहिँ त्यही 50-60 हजारमा हुन्छ। तर यहीँको निकाल्नु पर्यो भने चाहिँ गएको गएर जहिले अब धाउनु पर्यो, आफ्नो टाइम मिल्दैन, के मिल्दैन, गाह्रो हुन्छ। अनि गएको गयो भने अब ठाउँ अनुसार हुन्छ, मानौँ 3 लाखदेखि 3,50,000, 4 लाखसम्म पनि पर्न सक्ने हुन्छ। अनि त्यो भयो टाइम भइगयो। अनि त्यो लिखित परीक्षा हुन्छ नि, यति गाह्रो हुन्छ, त्यसले गर्दा यहाँको निकाल्न चाहिँ गाह्रो हुन्छ। तर यहाँ निकाल्यो भने प्लस पोइन्ट चाहिँ यहाँको नियमहरू सबै थाहा हुन्छ, इक्जामहरू पनि गाह्रो हुन्छ खासमा। अब म लाइसेन्सको इक्जाम दिनु गएको बेलामा त्यहाँ पास नहुने कति थियो, 12चोटि 11चोटि इक्जाम दिने जापानिजै थिए, नेपालीहरू पनि कतिचोटि फेल भएर ए गाह्रो भयो भन्नेहरू पनि थिए। त्यो इक्जामको कुरा भयो। अब यहाँ सिकेको फाइदा चाहिँ के हुन्छ भने गाडी सिक्नु भनेको त्यो नेपालमा त्यो ट्रायल सेन्टरमा गाडी सिक्नु भनेको केही झैँ होइन क्या। त्यहाँ गाडी सिकेर त यहाँ गाडी चलाउनै सक्दैन। गाडी चलाउन सक्छ तर नियम कानुन भन्ने कुरो हुन्छ। अब नेपाल जस्तो नियम मिच्ने ह्यान त्यान भन्ने कुरो हुँदैन। अब यहाँ त एकदम नियममा चलाउनु परेको, मलाई थाहा छैन भनेर हुँदैन, यहाँ त सबै फलो गर्नुपर्छ। अनि फलो गर्दाखेरि अब नियमै थाहा हुँदैन के का फलो गर्नु, नेपालमा त केही नियमै हुँदैन भन्दा पनि हुन्छ। त्यही भएर एकदम यहाँ चाहिँ अब यहीँ निकाल्दा राम्रो हुन्छ चलाउने उसले। तर खर्चको हिसाबले हो भने नेपालमा अब चलाएर लाइसेन्स निकालेर आउँदा पनि हुन्छ।
उम्, उम्,
तर एउटा कन्डिसन चाहिँ छ, 3 महिनाभन्दा बढी चाहिँ लाइसेन्स निकालेर नेपालमा बसेको हुनुपर्छ। जापान आउनुभन्दा लाइसेन्सको इस्यु डेटबाट जापान उड्ने दिनसम्मको ग्याप चाहिँ 3 महिनाभन्दा बढी हुनुपर्छ। र कारको मात्रै नभएर बाइकको जेको पनि यहाँ लाइसेन्स कन्भर्ट गर्न मिल्छ। जापान आउँदै हुनुहुन्छ भने चाहिँ एकदम नेपालको लाइसेन्स बनाएरै आउँदा राम्रो हुन्छ अब खर्चको हिसाबले भन्ने मलाई लाग्छ है।
उम्,
यहाँ अब निकै लाग्छ नेपालको लाइसेन्स बनाउनु नि, अब त्यस्तो धेरै लाग्दैन नि त नेपालमा चाहिँ। तर यहाँ ट्रायल दिन फेल हुने पनि टन्नै छन्। मुख्य गाडी चलाउन नजानेर होइन कि गाडी चलाउन नेपालमा ट्रायल सेन्टरमा मात्रै गाडी चलायो भने यहाँ पास हुँदैन, त्यो ढुक्क हो। यहाँ बाटोमा चलाउनु पर्छ, हरेक कुरा चेक हुन्छ। तर बाटोमा गाडी चलाएको छ भने ट्रायल पास हुन्छ, लिखित चाहिँ अब पढ्यो भने पास नहुने कुरो हुँदैन। त्यही भएर म चाहिँ के भन्छु भने आउने मान्छेहरू उता बाटोमा चाहिँ मजाले चलाउन सक्ने भएर आउनु, त्यो ड्राइभिङ स्कुल मात्रैमा गएर झ्याप्प दिनुभयो पास हुनुभयो ओहो भनेर चाहिँ त्यो चाहिँ पास हुने चान्स यहाँ एकदमै न्यून छ। फेल भएर यहीँ सिकेकाहरू पनि धेरै नै छन्। त्यही भएर त्यो चाहिँ बाटोमा चलाउन सक्ने भएर आएर यहाँ अब नियम अलिक पढ्यो भने पास हुन्छ। त्यही नै हो नेपालको ड्राइभिङ लाइसेन्सको उहरू।
उम्,
अनि नेपालबाट आउँदाखेरि अब नक्कली लाइसेन्स बनाउनेहरू धेरै भएर अनि यता चाहिँ ड्राइभिङ लाइसेन्स निस्के पनि यातायातको एउटा लाइसेन्स त भएको कि यातायातले चाहिँ यो लाइसेन्स ओरिजिनल हो भन्ने टाइपको डकुमेन्ट बनाएर परराष्ट्रले यो पनि सही हो भन्ने भेरिफाई गरेको हुनुपर्छ क्या।
उम्।
यो नेपालीहरूले अब बिजोग गरिदिएर जापानले त्यस्तो मागेको छ, पहिला चाहिँ माग्दैन थियो, अहिले चाहिँ त्यस्तो छ। त्यही हो। अब निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ नेपालबाटै लाइसेन्स बनाएर झ्याप्प आयो भने यहाँ इकोनोमिक पनि हुन्छ, टाइमको पनि अब ऊ हुन्छ नि त, गएर झ्याप्प इक्जाम दियो अनि ट्रायल दियो, पास भएर लाइसेन्स निकाल्यो अनि गाडी चलाउन थाल्यो, त्यो हुन्छ। केही क्वेसन छ नि के यसको बारेमा?
भनेपछि भनेपछि नेपालमा सकेसम्म सिकेर सिक्यो भने चाहिँ यहाँ धेरै फाइदा हुन्छ है भने
नेपालमा सिकेर होइन, नेपालमा सिकेर मात्रै भएन कि त्यो एक गियरमा मात्रै गाडी चलाएर सिकाउँछ होइन ड्राइभिङ स्कुलभित्र, त्यसले त यहाँ केही गर्नै सकिँदैन।
यहाँ नियम पनि पढेर।
त्यो बाटोमा चाहिँ मजाले चलाउन सिक्नुहोस् नेपालको बाटोमा।
उम्,
त्यहाँमाथि जापान आउँदै मेन्टालिटी हो भने बरु काहीँ केही उपाय लाएर जापानको नियम हुन्छ नि त्यो हेर्दै बरु नेपालको बाटोमा चलाउनुहोस् अनि हुन्छ।
उम्, उम्,
फेरि नेपालको बाटोमा बाइन लागेकोले झ्याप्प झ्याप्प यहाँ चलाइदिनु होला, यहाँ त एउटा मिस्टेक गर्यो सक्यो त्यो स्वाट्टै।
अँ, सक्यो। जे होस् कारसँग चाहिँ फेमिलियर भएर आयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन भनेपछि।
दुनियाँ नियम हुन्छ, त्यस पछाडि कारको कुरा जाने हुनुपर्छ, त्यसै लाइसेन्स कहाँ दिन्छ? नेपालको त केही हुँदै होइन।
अब फेरि नियम मिच्यो भने एक्सक्युज हुँदैन, समात्यो भने समातिएको।
हुँदैन।
त्यही भएर ल यहाँ त दाइ मलाई त थाहा नै छैन, पहिलोचोटि हो भनेर हुँदैन, समात्यो समात्यो सक्यो।
दाइ एकचोटिलाई भन्न मिल्दैन यहाँ त।
त्यही भएर
भनेपछि कार चाहिँ नेपालमा रोडमा प्र्याक्टिस गरेर रोडमा कुदाएर आयो भने चाहिँ यहाँनिर टाइम बच्ने, पैसा बच्ने भन्ने कुरो चाहिँ भयो।
पैसा बच्ने हुन्छ, टाइम बच्ने हुन्छ। बाइकको पनि मिल्छ, कारको पनि मिल्छ, ट्रकको छ भने ट्रकको पनि मिल्छ। अब यहाँ पछि ट्रक ड्राइभर हुने कोही कोही अब हुन्छ नि एसएसडब्लु यस्तो उस्तोतिर आएर ट्रक ड्राइभर हुन चाहनुहुनेहरू सबैको लाइसेन्स यहाँ कन्भर्ट गर्न मिल्छ। तर यहाँको चाहिँ यहीँको ट्रायल चाहिँ दिनैपर्छ, उहाँको भरमा चाहिँ मान्दैन। के थाहा नक्कली बनाएको हो कि यिनीहरूलाई थाहा छ नि त, नेपालीहरूले नक्कली बनाउन एकदम एक्सपर्ट छन् भन्ने कुरो अब थाहा भइसक्यो नि त।
ओ त्यही त बनाउँछ नि त।
अब भन्ने कुरा गरौँ, जापानमै चाहिँ नेपालको लाइसेन्स छैन, अब जापानमै यहाँ लिनु पर्यो। कसरी लिने भन्दा दुईवटा मेथड हुन्छ। एउटा भनेको स्कुल जाने, ड्राइभिङ स्कुल जाने र अघि भनेको त्यो कोर्सहरू सबै गर्नै पर्छ। 31देखि 34 घन्टा अटोमेटिक गाडी भए 31 घन्टा, म्यानुअल गाडी भए 34 घन्टाको ड्राइभिङ प्र्याक्टिस गर्नै पर्छ र थ्योरी 26 घन्टाको हुन्छ। अनि इक्जाम 3टा थ्योरीको इक्जाम, अझ ड्राइभिङ स्कुल अनुसार 3टाभन्दा बढी पनि हुनसक्छ। अनि ड्राइभिङको 2टा टेस्ट, त्यो पास हुनुपर्छ। एउटा भनेको ड्राइभिङ स्कुल जाने, अब त्यो चाहिँ अब आफूलाई कहिले फुर्सद हुन्छ त्यो बेलामा जाने हो, अब प्लान अनुसार पनि हुन्छ, त्यो त थरी थरी लिन सकिन्छ। भनेको यसमा चाहिँ 3 महिना चाहिँ टाइम लगभग लगभग लाग्छ। अब टाइम हुँदैन नि त, अब यता आइसकेपछि त कि काममा आइन्छ कि पढ्न आइन्छ, अनि त्यस्तो जान टाइम हुँदैन। बेलुकातिर जाउँ भने पनि प्रायः बेलुका नखुल्ने अथवा बेलुका प्याक हुने त्यस्तो यस्तो हुन्छ। अर्को दोस्रो भनेको चाहिँ ड्राइभिङ क्याम्प भन्ने हुन्छ। क्याम्प भनेको चाहिँ जाने 15 दिनको लागि त्यो ड्राइभिङ सिक्न भनेर कतै जाने हुन्छ क्या, अब जता छ उनीहरूको त्यतै जाने। अनि कोर्स चाहिँ अघि जति भन्यो त्यति नै, अब घन्टा चाहिँ त्यति पुग्नै पर्यो, इक्जाम पनि त्यति नै हुन्छ, तर 15 दिनमा भन्ने हुन्छ। अब फेल भयो त त्योभन्दा बढी दिन जाने भइगयो, तर पास भयो भने चाहिँ 15 दिनमा लाइसेन्स भन्ने हुन्छ। त्यसको चाहिँ पैसा अलिक सस्तो हुन्छ है, सिजन अनुसार घटबढ हुन्छ। यो यहाँको युनिभर्सिटीको ग्रेजुएट हुने मार्चतिर चाहिँ महँगो हुन्छ, अनि त्यस पछाडि चाहिँ सस्तो सस्तो हुँदै जान्छ। त्यति बेला चाहिँ 1,50,000 2 लाख त्यस्तो यस्तोमा बन्छ। अब यहीँ ड्राइभिङ स्कुल गएर सिक्ने हो भने त अब हुन्छ नि, आफ्नो मिलेको टाइमिङमा मात्रै सिक्ने हो भने त्यस्तोमा त 3,50,000देखि 4 लाख लगभग लाग्छ नै। यो भयो जापानको ड्राइभिङको कुराहरू। अब सबैको मिल्छ, सबैको बाइकको होस् जेको होस् यहाँ ड्राइभिङ कन्भर्ट गर्न मिलिहाल्छ। मेरो रिकमेन्डेसन चाहिँ नेपालमा बाटोमा चलाउन सिकेर आउनु, यहाँ आएर टक्क कन्भर्ट गर्नु, पैसा पनि लागेन, टाइम पनि लागेन, आनन्दै हुन्छ। ल, भिडियो मन पऱ्यो लाइक गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। जापान सम्बन्धी यस्तै जानकारीको लागि फेरि भेटौँला। Thank you for watching.